सो the day भनेको जस्तो अहिले निर्वाचित सरकारले संविधान र कानुन सम्मत भन्दा पनि प्रतिशोधपूर्ण तरिकाले कुनै पनि गतिविधि नगरोस् भनेर हामी उहाँहरूलाई भन्न चाहन्छौँ। पत्रकार महासङ्घले हुन त हामी अग्रजहरूले भनिराख्नु भएको छ, हामीलाई जहिले पनि उहाँहरूले बल दिइराख्नु भएको छ। यो स्वतन्त्रताको अभियानमा पत्रकार महासङ्घलाई धेरै बलियो बनाउने अग्रजहरू हुनुहुन्छ। हामी त्यो अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने काममा चाहिँ कुनै कतै तत्त्वबाट भयो भने पत्रकार महासङ्घ एउटा नागरिक अगुवा संस्थाको हिसाबले पापड हामीसँगै छ। आज बारको अध्यक्ष पनि आउँछु भन्नुभएको थियो, उपाध्यक्ष आइसक्नु भएको छ, उहाँले मलाई यहाँ आउने भन्नुभएको थियो। त्यसै गरी हामी नागरिक अगुवा संस्थासँग चाहिँ एउटा एलायन्स पनि छ, पापड छ। र हामीले अहिले कतिपय कानुनहरू बन्ने क्रममा छन्, हामी नबन्ने कानुन बन्न नसकेका कारणले कतिपय अवस्थामा अभिव्यक्ति स्वतन्त्रता संविधानले दिएको अधिकार पनि कहिलेकाहीँ प्रयोग गर्न नपाउने अवस्था पनि केही कानुनहरूमा छ। अहिले सामाजिक सञ्जालको प्रयोगले गर्दा मिडियामाथि चाहिँ अहिले पनि कस्तो खालको चाहिँ जिम्मेवार हामीले चाहिँ विश्वसनीयता गुम्दैछ। जिम्मेवार पत्रकारिताका लागि हामीले लामो लडाइँ लड्नुपर्नेछ। हामी एकदमै पत्रकार जिम्मेवार भएर पत्रकारितालाई चाहिँ टिकाउँदै र पत्रकार महासङ्घको अभिव्यक्ति स्वतन्त्रतालाई जोगाउँदै पत्रकारको श्रम अधिकारको संरक्षण गर्दै देशैभरिका पत्रकारलाई एकबद्ध भएर अगाडि बढ्नका लागि म पत्रकार महासङ्घको तर्फबाट शुभकामना दिन चाहन्छु। र श्रमको मुद्दामा हामी कम्प्रोमाइज गर्दैनौँ र कतिपय अहिले मिडिया हाउस आर्थिक रूपमा पनि उहाँहरू धाराशायी हुनुहुन्छ। राज्यले पनि मिडियामाथि लगानी गर्नुपर्छ। कानुन बन्ने क्रममा चाहिँ नेपाल पत्रकार महासङ्घ लगायतका विभिन्न सङ्घ संस्थासँग सरोकार राखेर मात्रै त्यस्ता कानुन चाहिँ ल्याउनका लागि पनि सरकारलाई हामीले सहयोग र दबाब दुइटै हुन्छन्। त्यस कारणले पत्रकार महासङ्घले गर्ने गतिविधि भनेको चाहिँ वाचडगको रूपमा हाम्रा कार्यक्रमहरू अगाडि बढ्छन्।